सक्नुभएको छ। हाम्रो चेलीहरू एकदम जोसिलो पाराका साथ हाम्रो मुख्य पाहुनालाई ल्याउँदै हुनुहुन्छ। एकदम गाउँघरको झल्को आइरहेको छ यति बेला। डोको भरि कोसेली लिएर आउनु भएको छ। आजको हाम्रो अग्नि पानी बोकेर आउनु भएको छ। त्यसै गरी कति राम्रो लट्ठी झुकाउँदै हाम्रो एकदम जोसिलो पाराका साथ हाम्रो जीवन दाई त्यसै गरी हाम्रो सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदम रमाइलो गरिरहनु भएको छ।
हाम्रो चाड यो साउने संकराई चाडमा हामीले धेरै रमाइलो गर्ने जमर्को लिएर भेटघाट भएका छौँ। 18 मगरात मगर प्रतिष्ठानको मुख्य आयोजना र अन्य 19वटा मगर सङ्घ संस्थाहरूको सहआयोजना र सांस्कृतिक संस्थानको सहकार्यमा हुन गइरहेको साउने संकराई उधेली चाड तथा विविध सांस्कृतिक कार्यक्रम 2081 को अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष श्री झबिन्द्र बहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सांस्कृतिक संस्थानका अध्यक्ष चन्द्र कुमार हतुवालीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन मगरज्यूलाई पनि म विशेष पाहुनाको अतिथि आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र म अतिथिको आसन ग्रहणको क्रमलाई निरन्तर दिँदै जानेछु। र
आबद्ध संस्था हाम्रो अहिलेसम्म 18 मगरात कलाकार सङ्घ केन्द्रीय समितिको कार्यवाहक अध्यक्ष तथा प्रकृति पूजक मगर समाजको अध्यक्षको तर्फबाट र सिङ्गो 18 मगरात मगर प्रतिष्ठानको तर्फबाट तपाईँ सम्पूर्णलाई जेरो झोरले सुमय पाउ टक्राउन चाहन्छु। नेपाल सरकार संस्कृत मन्त्रालय अन्तर्गत रहेको सांस्कृतिक संस्थान जो नेपाल सरकारको एकमात्रै यो चाहिँ गीत सङ्गीत तथा विभिन्न कल्चरल सेक्टरलाई हेर्ने संस्थाको पनि हामीसँग आबद्धता भएको छ र राष्ट्रिय नाचघरका अथवा नेपाल सरकारबाट सिलेक्टेड कलाकारहरूको प्रस्तुति रहनेछ, जसको लागि 18 मगरात मगर प्रतिष्ठान अन्तर्गतका संस्था का श्रद्धेय अध्यक्ष किरणबाबु पुन मगरजी हुनुहुन्थ्यो। अहिले उहाँले मलाई कार्यवाहक बुझाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यस संस्थाको गतिविधि पनि हामी मगरहरूको मौलिक संस्कार संस्कृतिलाई नेपाल सरकारको मातहतसम्म लिएर जोडेर काम गर्ने एउटा वातावरण मिलाउनु भएको छ। त्यसको लागि म उहाँलाई आत्मादेखि नै मेरो व्यक्तिगत तर्फबाट र 18 मगरात प्रतिष्ठानको तर्फबाट र 18 मगरात कलाकार सङ्घ लगायत सम्पूर्ण आबद्ध संस्थाहरूको तर्फबाट म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। चाहे 18 मगरात कलाकार सङ्घ होस्, चाहे विभिन्न मगरका सङ्घ संस्था होस्, चाहे मगर प्रतिष्ठान, चाहे मगर सङ्घ, जहाँबाट भए पनि हामी लागिराख्ने प्रण व्यक्त वचनबद्धता व्यक्त गर्दै तपाईँ सबैलाई फेरि पनि स्वागत व्यक्त गर्दै म मेरो केही भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते, जेरौ झोल।
कृपया सबैले ताली बजाइदिनु होला। हाम्रो यो मगर संस्कार अनुसार हाम्रो कार्यक्रम उद्घाटन हुन गइरहेको छ र कृपया सबैले ताली बजाइदिनु होला, कृपया ताली बजाइदिनु होला। सेतो ध्वजा हाम्रो चढ्ने हुन्छ र त्यही बाँधेर उद्घाटन गरिरहनु भएको छ। हामीले आजको यस दिनलाई कतिपय ठाउँमा भूमि पूजाको रूपमा पनि मनाउने गर्छौँ र यसलाई लुतो फाल्ने सङ्क्रान्ति पनि भन्ने गरिन्छ। हाम्रो उद्घाटन कार्यक्रम भइरहेको छ। हाम्रो अरू कार्यक्रमहरूमा भएर हाम्रो मगर समाजको आफ्नै परम्परागत मौलिकपनहरू रहेको छ। उहाँ कलाहरू हुनुहुन्छ।
कलर गर्दा पछि कम दामी देख्छ
र मैले यसै बिचमा
आउँछ के।
हाम्रो रोटी अचार प्रतियोगिता छनौटका 3 सदस्यीय टोलीहरूलाई पनि हाम्रो बहिनीहरू रमाइलो पनि गर्दै हुनुहुन्छ। र आजको दिन हामीले रमाइलो।
हामीले गाउँघरमा पनि हाम्रो विभिन्न ठाउँहरूमा यो साउने संकराई र यो बधाई भनेको हाम्रो सम्पूर्ण टिमलाई हो र जो जति नयाँ नयाँ कार्य समितिमा नवनिर्वाचित हुनुहुन्छ उहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै उहाँ अध्यक्षलाई हामीले सम्मान तथा बधाई कार्यक्रम गरेका छौँ। हामी सबैको तर्फबाट हाम्रो रेम अध्यक्ष श्री रेम पुन मगरज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हाम्रा यस 18 मगरात मगर प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा संरक्षक श्री बमकुमारी बुढा मगरज्यूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ हामी मगर जातिभित्र र धन्यवाद यहाँहरू सबैलाई। र त्यसै क्रममा सांस्कृतिक संस्थानका अध्यक्षज्यू तथा महाप्रबन्धकज्यूको पनि हामी बिच हुनुहुन्छ। यहाँ म यो विशेष गरी दुवैलाई यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सांस्कृतिक संस्थानको सहकार्य रहेको छ र उहाँहरूले हामीलाई आजको यस विविध सांस्कृतिक कार्यक्रमहरूमा पनि कलाकार मार्फत उहाँले सहयोग पुर्याउनु भएको छ र आगामी दिनहरूमा पनि हाम्रो सहकार्य निरन्तर रहिरहनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ। धन्यवाद छ। यहाँहरूको ताली आएन, सबैजना भोक लाग्यो कि पानी तिर्खा लाग्यो कि के भयो? हर्ष उल्लास मैले देख्दिनँ त। ल है, ताली बजाइदिनु होला। र सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन मगरज्यूलाई आजको यस कार्यक्रमलाई शुभकामना दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो देशै रहेन भने हामी कहाँ बाँचौँला, यो देशै रहेन भने हामी कहाँ बाँचौँला, यो संस्कृति रहेन भने हामी अस्तित्व कहाँ साँचौँला, यो संस्कृति रहेन भने हामी अस्तित्व कहाँ साँचौँला। 18 मगरात मगर प्रतिष्ठानद्वारा आयोजित साउने संकराई उधेली चाड तथा विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लाखौँ मगरहरूका ढुकढुकी अभिभावक, नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष, मेरो पनि अभिभावक श्री ज्ञानेन्द्र पुन मगरज्यू, त्यसै गरी आदरणीय दिदी माननीय श्री बमकुमारी बुढा मगरज्यू, सांस्कृतिक संस्थानका अध्यक्ष श्री चन्द्रकुमार राई हतवालीज्यू लगायत नेपाल मगर सङ्घका सहअध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यूहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय मगर गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा नेपाल सरकारको संस्कृति सम्बन्धी आधिकारिक निकाय, ज्येष्ठ निकाय, सांस्कृतिक संस्थान, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट जेधो झोरले सिमिङ पाउ नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोला।
खिचाउँछ त पुरै वाइड खिच्या हो के सिङ्गल ल्याउ कि के भएर दिदी?
वास्तवमा भन्ने हो भने नेपालको संविधानमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधता भएको नेपाल र त्यसमा पनि अनेकतामा एकता भएको राष्ट्र नै हाम्रो यही पहिचानले हाम्रो नेपालको पहिचान संसारमा बेग्लै छ, यसरी वर्णन गरिएको छ। त्यसैको सौन्दर्य स्वरूप आज मगर समुदायको एउटा संस्कृति, एउटा चाडपर्व साउने संकराई उधेली चाड विशेष समयमा छौँ। यसलाई सभ्य भव्य ढङ्गले हामीले मनाउनु त छँदैछ, त्योभन्दा ठुलो कुरा यसको संरक्षण पक्ष छ र यसलाई पुस्तान्तरण गर्ने कुराहरू छ। यो विषयमा संस्थानको वर्तमान नेतृत्व, विशेष गरी संस्कृतिलाई जन्माएको एउटा विद्यार्थी सम्बन्धित निकायमा भएको नाताले यी यस्ता विविध जातिका अमूर्त संस्कृतिहरूलाई संरक्षणको लागि विशेष अभियान चालेको नाताले पनि हामीले विविध समुदायका यी चाडपर्वलाई हामीले संरक्षण गर्नुपर्छ भनेर प्रत्यक्ष रूपमा जोडिनको लागि यो आर्थिक वर्ष 81-82 को पहिलो दिनमा छौँ हामी र पहिलो दिनकै पहिलो हामी एउटा संस्कृतिको एउटा यो घडीमा छौँ। यसको संरक्षणको लागि नेपाल सरकार आएको छ, यति मात्रै बुझिदिनु होला। 18 मगरात मगर प्रतिष्ठानले एउटा गर्व गर्ने कुरा भनौँ अथवा सिङ्गो मगर समुदायले गर्व गर्ने कुरा, यी यस्ता अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षणको लागि नेपाल सरकार पहिलोचोटि यो हामी यसरी प्रत्यक्ष स्थलगत भूमिमा आएका छौँ। त्यसमा तपाईहरूकै एउटा भाइ छोरो चेलो अहिले सम्बन्धित ठाउँमा भएको नाताले पनि यो ठाउँमा आउनु मेरो लागि एउटा गर्वको विषय बोकेर म आएको छु। र वास्तवमा भन्ने हो भने हुन त मलाई सञ्चालिकाज्यूले 3 मिनट भन्नुभएको छ, भन्नुपर्ने कुराहरू धेरै छ। मेरा आदरणीय अग्रज व्यक्तित्वहरू यहाँ आउँदै हुनुहुन्छ। यति बेला मेरो गर्वले छाती फुलेको छ। वास्तवमा भन्ने हो भने आदिवासी जनजातिको हिसाबले मगर समुदाय 1 नम्बर स्थानमा छ र समग्र नेपालको परिवेशमा तेस्रो स्थानमा छ। हामी त्यति मात्रै नभएर संस्कृतिको हिसाबले मगर समुदाय निकै अगाडि छ। हाम्रा यी अमूर्त सांस्कृतिक सम्पदाहरूलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा सूचीकरणको लागि पनि पहल चाल्नुपर्नेछ। त्यसको लागि नेपाल सरकारको आधिकारिक निकाय सांस्कृतिक संस्थान भएको नाताले पनि म त्यहाँ नियुक्तिसँगै यो विषयलाई विशेष प्राथमिकताका साथ अगाडि बढाएको छु। त्यसमा तपाईहरूको साथ, समर्थन र सपोर्टको म सदा अपेक्षा गर्दछु। यति मात्रै नभएर नेपाल सरकारको इतिहासमै पहिलो पटक होला सायद यी यस्ता हाम्रा अमूर्त चाडहरूलाई नीति तथा कार्यक्रम मार्फत अगाडि बढाइनुपर्छ भन्ने वर्तमान नेतृत्व आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले विशेष यसमा चिन्तन मनन गरेर, किनभने संस्कृति भन्ने बित्तिकै हामी सामान्य हिसाबले नाचगानको रूपमा मात्रै बुझ्छौँ, तर त्यतिमा मात्रै संस्कृति सीमित छैन। हामीले गर्ने जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरू मात्रै नभएर हाम्रा यी चाड पर्व, वेशभूषा, भाषा, साहित्य लगायतका चिजहरू पनि संस्कृतिभित्र पर्दछन्। यसको चाहिँ संरक्षण संरक्षण गर्न हाम्रो दायित्व हो भन्ने उद्देश्यका साथ मगर समुदायभित्र मात्रै नभएर विभिन्न समुदायका चाडपर्वलाई हामीले नीति तथा कार्यक्रममै राखेर मैले अघि श्रद्धेय अध्यक्षलाई पनि त्यो नीति तथा कार्यक्रम अगाडि दिएको छु। मगर समुदायका विशेष गरी माघे संक्रान्ति, साउने संक्रान्ति, त्यसै गरी भूमे भूमिया चाड लगायतका विविध हाम्रा सम्पदाहरूलाई चाहिँ नीति तथा कार्यक्रम मार्फत नै हामीले अगाडि बढाएका छौँ। त्यसै गरी विविध समुदायका किराँत राईहरूका साकेलाहरू भए लगायतका हामीले चाहिँ तामाङ समुदाय, गुरुङ समुदायका लोसारहरू भए, तिनीहरू सम्पूर्ण जति चाहिँ हाम्रा अमूर्त सांस्कृतिक सम्पदाहरू जसलाई हामीले अगाडि बढाउन जरुरत छ, तीलाई नीति तथा कार्यक्रम मार्फत नेपाल सरकार अगाडि बढेको कुरा पनि जानकारी गराउन चाहन्छु। र वास्तवमा भन्ने भने साउने संकराई उधेली पर्व, म एउटा विद्यार्थी, म यहीँ तपाईँहरूकै पाठ अनुसार प्रशिक्षित भई अगाडि बढेको यात्री हुनाले गर्दाखेरि धेरै कुराहरू त हाम्रो जिउँदो सम्पदा आदरणीय दिदी बमकुमारी बुढा मगरज्यूले भन्नुहोला, तर पनि म विशेष गरी सांस्कृतिक संस्थान नै नेपाल सरकारको संस्कृति सम्बन्धीको निकाय नै यहाँ आज उपस्थित भएको खण्डमा यो परिवेशमा म यो जानकारी गराउन चाहन्छु कि वास्तवमा भन्यो भने साउने संकराईको आफ्नै विशेषता छ, आफ्नै संस्कृति छ। वास्तवमा आजको दिनमा मगर समुदायका विशेष गरी दुईवटा ऋतुहरू कालीन हाम्रो चाहिँ उधेली र उभेली हाम्रा ऋतुहरू छन्। आजबाट हाम्रो उधेली ऋतु सुरु भएको छ, जसमा हाम्रो चाहिँ विधिवत ढङ्गले बाजालाई फुकाएर आजदेखि हाम्रो नाचगानको यात्रा सुरु हुन्छ र माघे सङ्क्रान्तिमा हामीले विधिवत ढङ्गले फेरि बाजाहरूलाई विसर्जन गर्ने गर्छौँ। यसको आफ्नै किंवदन्तीहरू छन्, आफ्नै चाहिँ संस्कारहरू छन्, संस्कृतिहरू छन्। वास्तवमा भन्यो भने यसको संरक्षण, सम्वर्धन र प्रवर्धन र पुस्तान्तरण अपरिहार्य छ। अबको हामीले सामान्य रूपमा हेऱ्यौँ भने यो यो संस्कार संस्कृति हाम्रो पुरानो पुस्तासँगै लोप हुने डर छ। वास्तवमा भन्यो भने नेपाल सरकारको नजर ध्यान आकर्षण यस्तै चिजमा हुनुपर्छ। वास्तवमा संस्कृतिबाटै समृद्ध नेपाल भनेर हाम्रो भाषण र कुरामा मात्रै सीमित भएको छ। त्यसको लागि यी यस्ता चाडपर्वलाई एउटा पर्यटनसँग जोडेर सांस्कृतिक पर्यटनको रूपमा विस्तार गर्ने हो भने पक्कै पनि संस्कृतिबाटै समृद्ध नेपालको परिकल्पना सम्भव छ। किनभने यही पर्वलाई हामीले एक महिनासम्म चाहिँ लागिरहने, त्यसलाई लम्ब्याइराख्ने सिस्टम बसाल्यौँ भने पक्कै पनि यहाँ भोलि पर्यटकीय हबको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ। यी हाम्रा संस्कृति अमूर्त संस्कृति चिजहरूलाई अन्तर्राष्ट्रियकरण गरेर विश्व सामु चाहिँ पुर्याउन सक्ने भने यसैबाट हर जातिको संस्कृतिबाट नै समृद्ध नेपालको हामी परिकल्पना गर्छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, नेपाल मगर सङ्घ, 18 मगरात प्रतिष्ठान लगायतका आबद्ध विभिन्न भातृ सङ्घ संस्थाहरूलाई म आह्वान गर्न चाहन्छु र भन्न पनि चाहन्छु, तपाईँहरूले नै उत्पादन गरेको छोरो चेलो अहिले नेपाल सरकारको आधिकारिक संस्कृति समिति निकायमा हुँदै गर्दाखेरि तपाईँहरूले साथ दिनुभयो भने युग यात्रा सम्भव छ। तर हामी चाहिँ सामान्य सङ्कीर्ण सोचबाट बाहिर आउन सकेनौँ। सामान्य हिसाबले सदैव चाहिँ एकनासको प्रवृत्तिले अगाडि गयौँ भने यो सम्भव छैन। तपाईँहरूले टाढा नजाउँ, एउटा उदाहरण, वैशाख 1 गतेदेखि हामी 2 महिनासम्म हामीले अमूर्त सांस्कृतिक सम्पदा विभिन्न जात जातिका संस्कृतिहरूलाई त्यसलाई प्रदर्शन गर्ने अभियात्रामा थियौँ हामी। त्यसमा तपाईँहरूले कतिको साथ दिनुभयो र कतिको दिनु भएन त्यो मेरो मनमा छ। तर यही पाराले तपाईँहरू अगाडि जानुभयो भने यहीमा मात्रै सीमित हुनेछ। यति बेला यो परिवेश फेरि नदोहोरिन सक्छ। म त्यहाँ हुँदै गर्दा तपाईँहरूको अधिकार पनि छ। विशेष गरी हुन त मैले सबै जातिलाई समान नजरले हेर्नुपर्छ र पनि मेरो पृष्ठभूमि, म जन्मेको हुर्केको, म उत्पत्ति भएको मेरो देश, मेरो भेष, मेरो परिवेशलाई मैले कहिले पनि भुल्नुहुन्न। त्यो अर्थमा पनि मगर समुदायले विशेष साथ दिनुपर्छ। तपाईँहरूको भाइ छोरो चेलो पुगेको अवस्थामा तपाईँहरूले साथ दिनु भएन भने तपाईँका यी संस्कृतिहरू अझै ओझेल हुँदै जानेछन्, अझै चाहिँ नाश हुँदै जानेछन्। त्यो हुनाले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, अलिकति सङ्कीर्णताबाट बाहिर आएर माथि उठेर समग्र संस्कृतिलाई माथि उठाउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ। त्यसको लागि राज्यका निकायमा पुग्नुपर्छ र विश्व सांस्कृतिक सम्पदामा सूचीकरण हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो अभियानमा निर्धक्कले साथ दिनुहोस्। नेपाल मगर सङ्घका अध्यक्षज्यूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले वेब नै जारी गरिदिनुहोस् र संस्कृति सम्बन्धी खोलिएका संस्थाहरूले हाम्रो यात्रामा हातेमालो गर्नुहोस्। म यही भन्न चाहन्छु, हामी मगरभित्रका 12 18 काइके यो भनेको हाम्रो चाहिँ जाति सौन्दर्य हो। हामी एउटा जातिभित्रैका हाम्रो चाहिँ सौन्दर्य रूपी थुङ्गा हो, यसलाई हामीले संरक्षण गर्नु छ। चाहे 12 चाहे 18 चाहे काइके, यो हाम्रो चाहिँ विशेषतालाई एकरूपतामा ढालेर हामीले अगाडि बढाउनु छ। त्यसैले समग्र मगर समुदायको हक हितको लागि, चिनाउनको लागि संस्कृति बाँच्नुपर्छ। संस्कृति रहेन भने न त देश रहन्छ, न त जाति रहन्छ, न त मानव सभ्यता रहन्छ। त्यसैले यो कुरामा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरालाई विशेष मैले चाहिँ आग्रह अनुरोध गर्दै, तपाईँहरूको छोरो चेलो तपाईँहरूको शिर झुक्ने एक इन्च पनि काम गर्ने छैन। सदा शिर ठाडो पारेर, सदा गर्वले छाती चौडा पारेर तपाईँहरूको आशीर्वादलाई शिरोपर गर्दै संस्कृतिको संरक्षण, सम्वर्धन र पुस्तान्तरणको लागि परिआए ज्यानै दाउमा लाएर म अगाडि बढ्नेछु। त्यसको लागि तपाईँहरूको साथ, समर्थन र आशीर्वाद सदा मलाई आवश्यक छ र त्यसको लागि मलाई तपाईँहरूको सदा चाहिँ सहानुभूति, शुभेच्छा सदा अपेक्षा गर्दै आजको यस साउने संकराई उधेली चाडलाई राष्ट्रिय चाडको रूपमा नेपाल सरकारकै भित्तेपात्रमा, हाम्रो सांस्कृतिक संस्थानको भित्तेपात्रमा त जान्छ नै जान्छ, नीति तथा कार्यक्रम अन्तर्गत नै राखेको छु, त्यसको प्रमाण समेत ल्याएको छु। त्यो हामीले सञ्चालक समितिबाट पारित गरेको कुरा हो, नेपाल सरकारले पारित गरेको कुरा। यसलाई अझै अगाडि बढाउनको लागि तपाईँहरूले गतिविधिलाई एउटा डकुमेन्टेसन गर्न जरुरी छ, त्यसमा पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा यहाँ अनुरोध गर्दै म यो कार्यक्रम सभ्य भव्य रूपमा र विशेष गरी सांस्कृतिक संस्थानका सम्पूर्ण जुन यहाँ जिम्मेवारी हाम्रो कर्मचारी साथीहरू, कलाकार साथीहरू आउनु भएको छ, यो संस्कृतिलाई राम्रोसँग अवलोकन गर्नुहोस्। यसको डकुमेन्टेसन हुन्छ, दस्तावेजीकरण हुन्छ। यहाँ आएका सबैलाई भोलि म एक एकलाई सोध्छु, के के देख्नुभयो, के के संस्कृति भयो, त्यसको लागि तपाईहरुले भन्नुपर्छ। यहाँ तपाईहरुलाई त्यत्तिकैमै हामीले ल्याएका छैनौँ। यो संस्कृतिलाई बुझ्नुपर्छ, चिन्नुपर्छ। यसरी हामी हर जातिका संस्कृतिहरूलाई बुझ्न चिन्नको लागि स्थलगत रूपमा नै हामी भ्रमणमा जानेछौँ भन्ने कुरा पनि यहाँ जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जेधो झोरले सिमिङ पाउ। नमस्कार।
गतेतिर लाग्यौँ। माघे संक्रान्ति, साउने संक्रान्ति, भूमे संक्रान्ति, यस्तै विभिन्न हामीलाई रूपान्तरण गर्ने हामी जहिले पनि सहायकको रूपमा काम गर्दै आयौँ। अब हाम्रो स्थान एकले अर्कोलाई सहयोग गर्ने जो हाम्रो सम्पूर्ण समावेशीको आधारमा समानुपातिक समावेशी भन्ने संविधानको भावना अनुरूप हामीले सेवा कतिको पाएका छौँ त्यो पनि केलाउन सक्ने हाम्रो हैसियत हुनुपर्छ। छलफल गर्नुहोस्। विभिन्न संस्थामा पदीय दायित्व ल्याउनु भएको छ। तपाईँहरूको ऊर्जा, तपाईँहरूको लगनशीलता र इमान्दारी कायम रहोस् भन्ने सुझाव दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। जेधो नमस्कार।
सांस्कृतिक संस्थानलाई पनि हामीले हाम्रो पार्टबाट, हाम्रो पक्षबाट हामीले हरेक कोणबाट साथ समर्थन सहयोग गरिरहेका छौँ र भोलिको दिनमा गरिरहने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने मैले अघि नै भने मगर समाज र समुदाय एउटा जातीय समुदाय र जातीय समुदायभित्रको एउटा सांस्कृतिक समुदाय भएको हुनाले संस्कृति हाम्रो संरक्षण प्रवर्धन गर्ने कामलाई नेपाल मगर सङ्घ लगायतका मगर सङ्घ संस्थाहरूको यो चाहिँ काम अथवा आफ्नो चाहिँ उद्देश्य, आफ्नो योजनाभित्र चाहिँ यसलाई राख्न सकिएन भने त्यो संस्थाको अर्थ रहँदैन। यो संस्कृतिलाई दस्तावेजीकरण गर्ने क्रममा अब सबै लागौँ, किनभने हामीले चाहिँ रमाइलो गर्ने हो, रमाइलोभित्र पनि हाम्रो संस्कृति छ, त्यहाँभित्र हाम्रो चाहिँ दर्शन छ, यसलाई चाहिँ हामीले चाहिँ लिपिबद्ध गर्ने काममा तपाईँ हामी सबै आफ्नो तौर तरिकाबाट लागौँ। यही आग्रह र अनुरोध गर्दै फेरि पनि हामी सबै मगरहरू चाहिँ हामी एकताबद्ध भएर मगर इतिहास र मगरको चाहिँ गर्विलो इतिहासप्रति एउटा गर्व गर्दै, गर्विलो इतिहासलाई चाहिँ सम्मान गर्दै आफू मगर भएकोमा गर्व गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मगर पहिचान जीवन्त रहनेछ र रहनको लागि तपाईँ हामी सबै लागौँ भन्ने यहाँहरू सबैलाई हार्दिक अनुरोध र अपिलसहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
मगर समुदायको एकता नै यो देशको गीत बनिदिन्छ, मनसँग मन जोड्ने यो पर्व नै मित बनिदिन्छ। यो देश र माटो भन्दा माथि कुनै बाटो छैन, यो देश र माटो भन्दा माथि कुनै बाटो छैन, चोखो मनले गर्ने अमर प्रीत बनिदिन्छ। मगर समुदायको एकता नै भूमिको गीत बनिदिन्छ, मनसँग मन जोड्ने यो पर्व मित बनिदिन्छ। धेरै धेरै धन्यवाद सबैजनालाई। जेदो झोरले सिमिङ पाउ नमस्कार, साङ्गीतिक अभिवादन नमस्कार। विशेष गरेर हामी साउने संकराई 2081 मा छौँ र 18 मगरात मगर प्रतिष्ठानको आयोजनामा साउने संकराई अर्थात् उधेली पर्व विशेष सांस्कृतिक कार्यक्रम 2081 भनेका छौँ। र अब हामी पहिलो प्रस्तुतिको लागि यति बेला सांस्कृतिक संस्थानका कलाकारहरूलाई आफ्नो एउटा काठे झ्याउरे, आकाशैमा छैन त्यो कालो बादल, तर के गर्ने साथीहरू, कालो बादल पनि भयो र पानी पर्यो र बडो मजाले झरी परिरहेछ। सांस्कृतिक संस्थानका सम्पूर्ण वाद्यवादक ज्यूहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले प्लिज।
आकाशमा छैन यो कालो बादल, सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै।
के छैन
रामजीमा विपलु
मगरको जोस पुगेन है अझै। बल्ल पानी भाग्छ। स्याबास।
यो चाहिँ ठिक छ है।
ए आफ्नो संस्कार रमाउँदै जानाइयो, साउने संकराई सँगसँगै मनाइयो, बजाउ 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 हो कि होइन?
साउनाले।
धन्यवाद। सांस्कृतिक संस्थानको लागि सबैले एकपटक जोरदार ताली बजाइदिउँ प्लिज।
संस्कृतिको नेपालमा जति पनि हाम्रो हरेक समुदायभित्र रहेको लोपोन्मुख अवस्थामा रहेका यी संस्कार, यी अमूर्त जति पनि इन्ट्यान्जिबल कल्चरल कुराहरू जति पनि छन्, अमूर्त संस्कृतिहरू, यसलाई चाहिँ एक हिसाबले प्रस्तुत गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रवर्धन गर्ने जुन एउटा जिम्मा नेपाल सरकारको एउटा आधिकारिक निकाय जो छ सांस्कृतिक संस्थान र उक्त संस्थानका कलाकार साथीहरूको बडो अत्यन्तै उत्कृष्ट प्रस्तुति यहाँनिर रह्यो। आज विशेष गरेर यो साउनको 1 गते हामी मगर समुदायसँग जोडिएको पर्वमा चाहिँ जोडिएका छौँ। आज सांस्कृतिक संस्थान आज पहिलो पटक नै पहिलो यो आर्थिक वर्षको पहिलो दिन यो पहिलो कार्यक्रम यसरी चाहिँ जोडिएका छौँ र यो अझै यो यात्रा सांस्कृतिक संस्थानको यो यात्रा निरन्तर रूपमा नेपालका तपाईँ हामी बहुजाति, बहुभाषा, बहुधार्मिक, भौगोलिक अखण्डता भएको विविधताभित्रको एकता खोज्ने रङ्गी बिरङ्गी रङ्गी चङ्गी मालामा उनिएर बसेका हामी फुलहरू हौँ र एउटा फुलबारी हो हाम्रो नेपाल। लुतो फाल्ने कार्यक्रममा हाम्रा यस कार्यक्रमका औपचारिक कार्यक्रमका र आजका यस कार्यक्रमका मुख्य पाहुना हाम्रो नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू अनि यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गर्नुभएका वरिष्ठ संस्कृतिविद हाम्रो बमकुमारी बुढा मगरज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुनज्यू अनि यसै गरी सांस्कृतिक संस्थानका अध्यक्ष चन्द्रकुमार राई हतुवालीज्यू लगायत विशिष्ट विशिष्ट सम्पूर्ण अतिथिगणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो लुतो फाल्ने कार्यक्रममा श्री चन्द्र बकेरीज्यूलाई साथ दिनको लागि हाम्रा यस 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष भवेन्द्र सर लगायत सम्पूर्ण जति पनि टिम हुनुहुन्छ सबैले चाहिँ हाम्रो प्रमुख पाहुना, मुख्य पाहुना अनि विशिष्ट पाहुनाहरूलाई चाहिँ औपचारिक रूपमा हामीले लुतो फाल्दैछौँ। मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, यो चाडलाई हामीले विभिन्न भेग अनुसार काहीँ लुतो फाल्ने, काहीँ हरेला सङ्क्रान्ति, साउने सङ्क्रान्ति, होइन, राङ्के सङ्क्रान्ति, साउने संकराई, विभिन्न नामले यसलाई ग्वाला पूजा, गोठालो पूजा, गोठ पूजा, विभिन्न ठाउँ र भूगोल अनुसार फरक फरक नामले यसलाई चाहिँ तपाईँ हामीले एउटा चाहिँ यो पर्वलाई मनाउने गरेका छौँ। र विशेष गरेर गाई पालनसँग जोडिएको गाई पालन प्राचीन समयमा चाहिँ मगर समुदायहरूले गाई पालन गरेर आफ्नो आर्थिक उपार्जन गर्ने त्यो एउटा खालको समय थियो, जति बेला यस्ता क्यालेन्डर र सम्बन्धका कुराहरू आएका थिएनन्। त्यस कारणले गर्दा हामीले हाम्रो तालचरी आकाशमा हिँड्दै गर्दा माछाहरूको चाल अनुसार हामीले चाहिँ हाम्रो ऋतुलाई, हाम्रो पर्वलाई उधेली र उभेलीमा चाहिँ परिणत गरेका थियौँ। 6 महिना उधेली र 6 महिना उभेली र यति बेला भने साउनको 1 गतेदेखि उधेली चाडको सुरु भएको छ। हाम्रा बाजा गाजाहरू औपचारिक रूपमा फुकिएका छन् र हामी नाच्नको लागि, गाउनको लागि हर्षोल्लास तरिकाले मगर समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब हामी लगातार रूपमा विभिन्न चाडहरू दसैँदेखि लिएर चाहिँ हाम्रा जति पनि हाम्रो उधेलीसँग जोडिएका तमाम चाडहरू छन्, हाम्रो निधे हर्दे निधेदेखि लिएर चाहिँ हाम्रा धेरै चाडहरू रहेका छन् र यही अन्तर्गतका चाडहरू हामीले उधेली पर्व सँगसँगै सुरु गर्छौँ। र विशेष गरेर प्राचीन अनुसार हाम्रो एउटा भनाइ पनि छ, यो साउनमा चिसो पकाएर खानु हुँदैन, चिसोलाई वर्जित गरिएको छ र आलो मासुलाई चाहिँ घरभित्र लानु हुँदैन भन्ने एउटा खालको चाहिँ हाम्रो परम्परा पनि छ। र यसको इतिहास मगर समुदायको प्राचीन आर्थिक संस्कृतिसँग जोडिएको छ। र यति बेला जोरदार ताली पनि बजाउँदैछौँ हामीले, सबैले बजाउन अनुरोध गर्न चाहन्छु। हाम्रो राके हाम्रो लुतो फाल्ने काम यति बेला चलिराखेको छ। आजका यस कार्यक्रमका मुख्य पाहुना, विशिष्ट पाहुना, शिष्ट विशिष्ट अतिथिहरूको साथमा
उहाँलाई नि भन्नु त।
उतातिर म फोटो, हाम्रो क्यामेरा फोटोग्राफर साथीहरूले चाहिँ, हेलो खगेन्द्र भाइ, तपाईँ अलिकति नानीहरूमा नहुनुहोस्, उता फोटोग्राफीहरू र उतातिर चाहिँ हाम्रो, किनकि भाइ एकदम ह्यान्डसम हुनुहुन्छ खगेन्द्र भाइ, उहाँलाई चाहिँ अब गाह्रो छ बिचरा, अब उता फोटो, कृपया फोटोग्राफीको लागि र भिडियोको लागि अनुरोध गर्न चाहन्छु बाबु।
हजुर दिपक दाई हुनुहुन्छ कि?
क्यामेरा
तपाईँले भन्नु।
अब म फाले। असार गयो, साउन
दाइले गाली गरेर गइसके।